सबैभन्दा अग्लो स्थानमा रहेको स्याङबोचे एयरपोर्ट सञ्चालन अन्यलमा परेको छ। 3800 मिटर उचाइमा रहेको यो एयरपोर्ट केही वर्ष यता हेलिप्याडमा परिणत भएको छ। सरकारी उदासीनताका कारण यो एयरपोर्ट सञ्चालनमा आउन नसकेको हो। केही वर्ष अगाडि पिलाटस पोर्टर विमानले उडान भर्ने विमानस्थल हाल हेलिप्याडमा परिणत भएको छ। सबैभन्दा व्यस्त रहने लुक्ला विमानस्थलको विकल्पको रूपमा नाम्ची बजारको माथिल्लो भागमा बनाइएको यो विमानस्थल निर्माणमा करोडौं खर्च गरिए पनि सञ्चालनमा भने कसैको ध्यान गएको छैन। हाल हेलिकप्टरबाट ल्याएको सामान राख्ने र ओसार्ने ठाउँको रूपमा मात्रै विमानस्थल प्रयोग गरिँदै आएको छ। सडकको पहुँच बाहिर रहेको खुम्बु क्षेत्रमा यो विमानस्थल सुचारू भए पर्यटकको चाप बढ्ने स्थानीयको अपेक्षा छ। स्थानीय अगुवा आङफिन्जो शेर्पा।
स्याङबोचे एयरपोर्ट सुरु भएको 1980sतिर हो होइन। त्यो बेला चाहिँ पिलाटस पोर्टर मात्र चल्थ्यो, त्यो पनि हाम्रो माथि होटल एभरेस्ट भ्यूको क्लाइन्ट्सहरू मात्रै लिएर आउने। अनि यो ट्विन अटरको लागि यो रनवे छोटो हुने, त्यो पहाडी बेग भएको हुनाले त्यो ल्यान्डिङ गर्नु गाह्रो भएको हुनाले ट्विन अटर आउनु सकेन। अनि पछिल्लो समयमा नेपाल सरकारले चाहिँ यो सिङ्गल इन्जिन प्लेनहरूलाई चाहिँ ब्यान गरेको हुनाले अहिले यो क्षेत्रमा चाहिँ त्यो प्लेन चलेको छैन। त्यहाँले चाहिँ अहिले यो चाहिँ खालि हेलिकप्टरको लागि मात्रै युज गरिरहेको छ। यो टुरिज्म प्रमोसनको लागि त अब एयरपोर्टको कुरा आयो, सडकको कुरा आयो, लुक्ला एयरपोर्टले मात्रै धान्न सक्दैन। अब लुक्लामा कुनै बेला कुनै दिन वर्षेनी सयौँ फ्लाइट हुन्छ। अब वेदर बिग्रेको बेला यहाँ लुक्लामा वेदर बिग्रेको बेला स्याङबोचेमा वेदर खुल्ने धेरै उ छ। त्यहाँले चाहिँ अल्टरनेट एयरपोर्ट भएको भए राम्रो हुन्थ्यो। अथवा अब कुनै मान्छे सिरियसली बिरामी भयो भने तुरन्त लानु सक्ने एउटा व्यवस्था पनि हुन्थ्यो। अब कार्गोको हिसाबले हो भने अब कतिवटा सामान अहिले हेलिकप्टरबाट लिएर आउनुपर्ने सिचुएसन छ, त्यो कुरा प्लेनबाट लिएर आउनु सकेको भए चाहिँ सस्तोमा पर्ने हुन्थ्यो।
कुनै समय नाम्चे र खुम्जुङका स्थानीयको आन्तरिक द्वन्द्वका कारण स्तर उन्नति हुन नसकेको विमानस्थल लथालिङ्ग अवस्थामा पुगेको हो।